बन्द पनि गरेका छन्, उताको जनजीवन प्रभावित छ। सरकार
दर्शक भर्खरै दमकमा चाहिँ अहिले गोली हानाहान भएको छ, गाडी फुटाइसकेको छ। यहाँनिर तपाईँहरूलाई देखाउन सक्छु, यहाँनिर चाहिँ यहाँ झडपको स्थान सृजना भएको छ र यहाँनिर अहिले प्रहरीले 2 राउन्ड 3 राउन्ड गोलीसम्म फायर गरेको छ।
पाथिभरा केबल कारको विषय अहिले चर्चामा छ। त्यहाँ केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने दुईटा पक्ष बीच अहिले सहमति जुटेको छैन। त्यहाँ बनाउनु हुँदैन भन्ने पक्षले अहिले बन्द पनि गरेका छन्, उताको जनजीवन प्रभावित छ। सरकारको तर्फबाट अस्ति योगेश भट्टराईले बोले त्यहाँ पाथिभरा केबल कार बन्नुपर्छ, म बन्ने पक्षमा छु भने। यतिखेर यो केबल कारको विवाद चर्किरहेछ, डाक्टर साहबले कसरी बुझ्नु भएको छ, के गर्नुपर्छ त्यहाँको, तपाईँलाई के लाग्छ?
तपाईँले क्वेसन गरिराख्दा म त्यहाँको गएको, हेर्नु, म पाथिभरा 3 पटक पुगिसकेँ। भगवान्ले जुराइदिएका छन्, पाथिभरा माताले जुराइन्। म जस्तो व्यक्तिलाई जो पहाडतिर हिँड्न सक्दिनँ, मान्छे ए पाथिभरा जाँदा 3 पटक सोच्नुपर्छ भन्छन्। 3 पटक सोच्ने होइन, म 3 पटक पुगिसकेको व्यक्ति हो। र पाथिभराको केबल कारको बारेमा मैले एउटा अर्को टिममा त्यतिखेर इन्टरभ्यू पनि दिएको छु। हेर्नुहोस्, मेरो तर्क के छ भनेदेखि, हेर्नुहोस्, त्यहाँको पत्रकार महासङ्घ ताप्लेजुङको साथीहरूले भनिदिएपछि त्यहाँ पूजा समितिहरू को को हुन्छ नि त्यहाँनिर, उनीहरूलाई भन्दैछ हामी साँझमा गयौँ। हामीले के सोच्यौँ भनेदेखि नि, साँझको आरती हेऱ्यौँ नि, पशुपतिको आरती हेरेका छौँ। हेर्नुहोस् है, अब तपाईँलाई अर्को बताइदिउँ, अस्ति फेवामा भने त आरती पनि मैले गएर हेरेँ, साँझमा गएर फेवामा, अब नयाँ नयाँ भर्खर सुरु भएको छ। नारायणघाटतिर त खोलामा त्यहाँ पनि आरती हेरेँ, त्यहाँ पनि आरती हेरौँ भनेर आरतीको बेलामा जाने भनेर हामी आरतीको बेलामा आउँदैछ भनेर खबर गरेर साँझमा पुग्यो हामीहरू।
साँझमा पुग्नु
हेर्नुहोस्, त यो कुरा मैले किन ब्याकग्राउन्ड सुनाउँदैछु भनेदेखि नि, यही केबल कारसँग सम्बन्धित एउटा जीवै श्रृङ्ग हुने खालको त्यहाँ घटना छ। जसले पहिले त्यो साइड हेर्न गएको थियो नि, त्यो प्लेनै के अरे हेलिकप्टर क्र्यास भएको छ, मान्छे मरेर।
पर्यटन मन्त्री सहितको गएको थिए,
गएको थियो पर्यटन मन्त्री, अनि त्यो यति यसको यतिको अध्यक्ष बिचरा हेर्नुहोस् त, त्यस्तो मान्छेहरू त्यहाँ गए। पण्डितजी तपाईँ त किन सुनाउँदैछु भनेदेखि नि, मैले कतै कतै गाई गुई सुनेको थिएँ, त्यो पण्डितजीहरूले आरती सकेपछि हामीलाई के भन्नु, चिया खाएर जानुहोस् है भन्नु हामीलाई। साँझ परिसकेको टर्चवाला हिँड्नुपर्ने तल, त्यही पनि हामी के भन्नु होइन, पण्डितजीले भनिसकेपछि यो मुखले बोल्नुभएको छ, यो पाथिभरा माताको प्रसाद हो, यो पनि चिया खाएर जानुपर्छ है हामीहरू भन्यो त्यहाँनिर। अनि चिया बनाउनु भयो, खायौँ, गएर अगेना थियो भित्र बस्यौँ। अनि त्यतिखेर मैले पण्डितजीलाई भने, हेर्नुहोस् है, पण्डितजीलाई भने त्यहाँको जो पूजा गर्नुहुन्छ 24 घन्टा त्यहाँ बस्नुहुन्छ, उहाँलाई के भने नि, तपाईँले चिया खान भनेपछि रात परेको भए पनि हामी चिया खान किन बस्यौँ थाहा छ भनेर सोधेँ मैले। किन भन्दाखेरि तपाईँले चिया खाउँ भन्दाखेरि मन्त्रीलाई त्यतिखेर नखाने तयार भइसके पनि नखाइकन यहाँ पर्दैन खाँदैनौँ भनेर त्यहाँ कन्चेलले भनिदिएर हिँडिदिएका थिए। त्यो चिया खाएर गएको भए त्यो दुर्घटना हुँदैन थियो, किन मौसम त चेन्ज भइरहन्छ नि त। अनि त्यो चिया नखाँदाखेरिको अवस्थामा भने त्यो त के हो भने पाथिभरा मातालाई माताको श्रद्धा भन्दा पनि बिजनेसको दृष्टिकोणले त्यो दिमाग गयो नि तिनीहरूको त्यो। त्यसो भएपछि के भयो, क्र्यास भयो भन्ने मान्छेले त्यतिखेर टिप्पणी गरेको थिए। के तपाईँले चिया बनाएर खानु भनेको हो उहाँहरूलाई, किन सोध्नु पऱ्यो नि मैले त, हो किन मिडियामा त आएको थियो त्यो कुरा। अनि हो भन्दा हो भनेर हामीले चिया, उहाँ त जिउसरी उहाँ पनि के कसो भयो तपाईँलाई त्यो सबै थाहा रहेछ, हामीले चिया खानेछु भने क्या चिया खान भनेको हामीले मान्नु भएन उहाँहरूले। अब हामी दोहोरो बोल्न मिलेन। पाथिभरा मातामा ठाउँमा आएर यस्तो भरे उहाँको जिउ सिरिङ्ग भयो, म पनि देखेर जिउ सिरिङ्ग भयो, किन हामीले सत्कार गर्नुपर्छ भन्ने हो नि। त्यो सत्कार नगर्दा त्यस्तो हालत भयो। हेर्नुहोस्, एकजना पूर्व सचिवले मलाई त्यो हेलिकप्टर क्र्यासको बारेमा पनि एउटा कुरा सुनाउनु भएको छ। पूर्व सचिवको कुरा सुन्दा पनि भयो, किनभने अलिक धार्मिक व्यक्ति पनि हुनुहुन्थ्यो र त्यसले पनि मलाई प्रभाव। उहाँको नाउँ अहिले मैले किन भन्यो भने पूर्व सचिव भन्ने मान्छे धेरैले बुझ्छन्, किनभने उहाँ अलिकति कथा सुनाउने बित्तिकै फेरि यो भने पनि ठ्याक्कै आउँछ, किनभने बिचराले उहाँले मलाई गोप्य भन्नुभएको, तर एकदम जिउ श्रृङ्ग हुने गरी भन्नुभएको थियो त्यो घटनाको बारेमा, त्यो घटनाभित्र गाडीमा भएका पात्रहरूको बारेमा मलाई सुनाउनु भएको थियो। तर त्यस पछाडि हिजो आज मैले भर्खर तपाईँले एउटा टिकटक हेरेँ, फेरि हेर्नु यो समस्या के भन्छ भने ग्लोबल आइएमई ब्याङ्कमा ती मान्छेहरू त्यो आन्दोलनकारीहरूले तिमीहरूले ऋण दिएका छौ त्यहाँनिर, अनि पाथिभरा तिमीहरूलाई सरापला फेरि तिम्रो ब्याङ्कै बन्द होला, त्यो ऋण चाहिँ बन्द गरिदेऊ भनेर त्यहाँ हेर्नु चाहिँ घर कस्तो हेर्नु त, टच्ची कुरा आन्दोलनको टच्ची, अरू केही आन्दोलन हुनेवाला छैन त्यहाँनिर। न प्रहरीको मुठभेड गर्नुपर्छ, त्यो गर्ने बित्तिकै किन त्यो आशीर्वाद छ नि त पाथिभराको भन्ने छ। तर कम्युनिस्टहरूलाई त्यो मलाई लाग्छ त्यो कम्युनिस्ट पार्टीमा गएको होला नि, त्यो जसले त्यहाँ काम गर्दैछ नि त्यो ठेक्कापट्टा लिने मान्छे कम्युनिस्ट पार्टीकै मान्छे हुन्छ जस्तो लाग्दैन। कम्युनिस्टलाई देउतादेखि मतलब हुँदैन, उसलाई पैसादेखि मतलब हुन्छ। अनि त्यसो भएपछि उनीहरूले त्यो हेर्नुहोस् त, त्यो अस्तिको बैगुनी केटो भन्ने मान्छे थियो नि, के नाम अरे, कति पैसा खाए के खाए थाहा छैन, योगेश भट्टराई होइन।
योगेश भट्टराई।
त्यो बैगुनी केटोले हिजो अस्ति के सफाइ दिइरहेको थियो भनेदेखि त्यहाँको जनता के भन्छ, तल्लो फेदी त्यो माथिल्लो फेदीमा भएको त्यहाँनिर पाथिभराको एक ठाउँ त्यहाँ पूजा गरे मात्रै उहाँ गएर पूर्ण हुन्छ भन्छ नि। दुई ठाउँमै पूजा गर्नुपर्छ, तल पूजा गर्नुपर्छ भनेर उनीहरू भन्दैछन्। हेर्नु, तल पूजा पनि गर्नुपर्छ, माथि पनि पूजा, दुई ठाउँ पूजा गर्नको लागि केबल कार मात्र गयो भने त आयो भने अधुरो हुन्छ, त्यसैले त्यहाँदेखि चाहिँ हिँडेरै जानुपर्छ भन्ने कुरा गर्दैछन्। ऊ के भन्छ, त्यहाँनिरबाट माथिबाट गयो भनेर मान्छे हल्ला गर्दैछन्, यो त त्योभन्दा 200 मिटर परबाट जान्छ नि भन्छ। फेरि पुरै नबुझे जस्तो के, उनीहरूको तर्क अर्कै छ, ऊ चाहिँ त्यो 200 मिटर परबाट जान्छ, त्योदेखि त त्यहाँ माथिबाट जाने नै होइन भनेर तर्क दिएर मान्छेले यत्तिकै दिउँसै ठग्नु गर्ने के, दिउँसै ठग्नु खोज्ने चालीको बोलेको देखेर मलाई के लाग्यो भनेदेखि योगेशजी तपाईँले त्यहाँ चुनाव जित्नु छ कि छैन थाहा छैन, टिकट देलान् कि नदेलान् थाहा छैन, तर कति जुनी कतिपटक प्रधान के अरे मन्त्री हुनुहुन्छ थाहा छैन, तर तपाईँले जुन किसिमले बोल्दै हुनुहुन्छ कि त कमिसन खाएरै बोल्नुभयो कि त्यहाँको स्विट सेयर छ कि तपाईँ चुनाव चन्दा दिने मान्छेहरू तिनीहरू हुन्, त्यही भएर त्यो साउजीहरू त्यसमा बोल्नुभयो होला। त्यसमा मलाई भन्नु के छैन, चन्दा सबैले लिन्छन्, सबै पार्टीले लिन्छन्, तर तपाईँको त्यो भनाइ देखेपछि मलाई तपाईँको त्रसित भएर, किन कहिलेकाहीँ के हुन्छ भनेदेखि नि,
भनेपछि तपाईँलाई चाहिँ ठ्याक्कै लाग्यो कि यो बनाउनु पर्छ कि बनाउनु पर्दैन?
बनाउनु पर्ने ठाउँ त्यो बिच छ नि, त्यहाँ माथि, त्यहाँदेखि माथि मात्रै बनाइदिने, बिचसम्म माथिल्लो फेरि जुन छ नि बिचसम्म जान दिने, त्यहाँसम्म जानु त्यति अप्ठ्यारो पनि छैन, मान्छे पुग्छन् बिस्तारै बिस्तारै, त्यति धेरै टाढो छैन।
माथिल्लो फेदी
त्यहाँनिर त्यो तल्लो फेदी माथिल्लो फेदीमा जुन पूजा पनि गर्छन्, त्यस पछाडि चढेर त्यहाँ गयो भने त्यो बेस्ट हुन्छ। त्यसैले 50% तलदेखि बताउनुभन्दा माथिल्लो फेदीको बिजनेस पनि चल्यो फेरि, त्यहाँसम्म भयो त्यहाँसम्म मान्छे जान्छ नि हिँडेर होइन। अनि त्यहाँदेखि तपाईँले तर त्यहाँ पनि धेरै माथि छ नि त्यो त, त्यहाँदेखिको बनायो भने सायद त्यहाँका मानिसहरूले पनि स्वीकृति दिन्छन्। किनकि अलिकति तपाईँले हेर्नुभयो भने तल्लोको पूजा पनि भयो, त्यो जुन उनीहरूले माथिल्लो फेदीमा भनेको पूजा पनि भयो, माथि गएर पूजा पनि
कान्छी थान भन्छ त्यसलाई, कान्छी थान भन्छ,
कान्छी थान भन्छ, त्यहाँ पनि पूजा भयो, माथि पनि पूजा भयो, तलको बिजनेस पनि चौपट भएन। किनभनेदेखि अब त्यो सेयर दिन्छु रे भनेर भन्छ क्या, त्यो फिल्ममा देखाउँछ नि, त्यहाँका मान्छेहरूलाई हामी लोकललाई सेयर दिन्छु भन्छ। पशु कि धर्ममा व्यापार गर्ने हो त होइन नि, सेयरबाट लोभिन्छ त उनीहरू लोभिँदैन नि त। यस्तो भएपछि के हुन्छ भने तपाईँले सेयर दिने भने मान्छेलाई त्यो जुन छ नि मान्छे ओसार्ने, तिनीहरूलाई चाहिँ सेयर दिनुहोस्, जसले मान्छे ओसार्ने काम गर्छ नि डोकामा बोकेर, तिनीहरू त लेबर काम गरे जस्तो देखिन्छ हेर्नु चाहिँ, तर तिनीहरूलाई सेयर दिनुहोस्।
जस्तो यही विषयलाई पाथिभरा विवाद समाधानका लागि गृहले सङ्घीय मन्त्रालयलाई पनि पत्र पठाइसकेको छ। के भनेको छ भने सबै सरकारवालासँग समन्वय गरी सहजीकरण गरी समस्या समाधान गर्नु, यो चाहिँ स्थानीय त्यहाँको स्थानीय सरकार स्थानीय सरकारवालालाई यसलाई चाहिँ धेरै विवादमा नल्याउनु, छिटो टुङ्ग्याउनु भनेर दिइरहेछ सरकारले।
त्यस्तो चिठी त कति छ, त्यो चिठीको पछि म त्यस्तो चिठी त कति देख्छु, दिनै पछि आइरहेको त त्यो चिठी लेखेर झाडा टारेर हुन्छ
भने चाहिँ चिठी लेख्ने आफू पन्चिने
त्यही त यो चिठी कसले साइन गरेर म त हेर्दा पनि हेर्दिनँ, यस्ता चिठी त कामै छैन त्यहाँ। पशुपतिमाथि आक्रमण गर्न खोज्दा प्रचण्ड के हालत भएको थियो थाहा छ नि, प्रचण्ड त्यहाँको पशुपति भट्टलाई हटाउन खोजेका थिए, त्यहाँ प्रचण्डलाई के हालत प्रचण्ड सोध्नुहोस्, त्यहाँ कसैलाई नसोध्नुहोस् क्या, त्यहाँको पूजा गर्ने सिस्टम जो छ नि त्यो पूजा गर्ने जसले यत्रो दिनदेखिको जिम्मा लिइरहेछ त्यहाँको अधिकार त्यहाँको मान्छेको हो क्या, त्यो समिति छ र त्यहाँको जुन पूजा गर्ने जस वंशजको आधारमा अथवा कसको आधारमा त्यो पाएका छन् त्यहाँ अधिकार, तिनीहरूलाई सोध्नुहोस्, तिनीहरूले जे भन्छ त्यही गरिदिनुपर्छ।
सरकारले जिम्मा लिने अरे, म के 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 सर पड्कायो, जहाँ पायो त्यहीँ गएर पैसा खान खोज्ने। यहाँ गुठीको पैसा खान खोज्दा के भएको थियो, गुठी गर्नु खोज्दा यहाँ त्यो कुन चाहिँ थियो एउटा त्यो के अरे प्रवक्ता थियो त्यो त्यतिखेर के अरे गोकुल बास्कोटा भन्ने, त्यो 70 करोड हानिदिन्छु भन्ने हो।
गुठी विधेयकको कुरा आउँदा
त्यहाँ यहाँनिर कस्तो ठुलो कुरा गर्थ्यो नि त्यतिखेर। अनि त्यो त्यत्रो मास देखेपछि त दुलोमा पस्यो कि मुसाको दुलोमा पस्यो कि मान्छेको दुलोमा पस्यो, कता पस्यो, त्यहाँदेखि बोल्ती नै बन्द भयो उसको मास देखेपछि। हेर्नुहोस् है, त्यसो भएपछि के छ भने जसरी नेवाहरूले त्यो गुठी मास्न खोज्नेहरूको विरुद्धमा जनआन्दोलन दुईभन्दा ठुलो आन्दोलन गरेर देखाइदिए, त्यसै गरी धार्मिक कुरामा द्वन्द्व त ल्याउनु हुँदैन, हामी त ल्याउने पक्षमा छैनौँ। तर त्यहाँका आदिवासीहरू जो छन्, जल जमिन हेर्नुहोस् है जङ्गल, तिनवटामा स्थानीय मान्छेको अधिकार हुनुपर्छ भन्ने म मान्यता राख्छु क्या। त्यहाँ उनीहरूको अधिकार हुनुपर्छ। त्यो केबल कार बनाउँदा तल्दै त्यो गाछीहरू काटेको हेर्दाखेरि त्यो सबै त्यो सौन्दर्यता नै हराएको स्थिति देखेको छु मैले। अब त्यसो भएपछि म जस्तो मान्छे 3 पटक चढेँ, हेर्नुहोस् है, आस्थाकै कारणले गएको, त्यत्रो न त त्यत्रो हिँड्दा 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 तपाईँले हेर्नुभयो त
धार्मिक आस्थाकै कारणले झन्डै 4.5 घन्टा जति लाग्छ तलबाट माथि पुग्दा।
त्यही त भन्नुहोस्, त्यत्रो भए पनि कस्तो हुन्छ। अब लेक लाग्छ भन्छ मान्छेले, के गर्छन् कसो गर्छन्। सुरुमा जाँदा कति तर्सिएको थियो हामीहरू, कसरी पुग्ने होला भनेर, तर पाथिभरा माताको आशीर्वादले म पुगेँ। 3 पटक म पुगेर आएको कारणले म के भन्छु भने, राख्नै तिमीहरूलाई जिद्दी छ, लिडे ढिपी गर्छौ सरकार भने माथिल्लो फेरि जहाँ त्यो तल पूजा गर्ने ठाउँ छ त्यो पूजा गरिसकेपछि माथि कतै बनाएर त्यहाँबाट लैजाऊ। त्यसमा बरु त्यहाँको नागरिकहरूले पनि सहमति जनाउनलाई बरु हामीले कसरी भन्नुपर्छ, उनीहरूलाई कसरी कन्भिन्स तर्कहरू दिने कुराहरू गरौँला। अहिले त तिमीहरूको हेलिकप्टर झरेको कहानीदेखिको त्यो बैगुनी केटोले बोलेको कथा सुन्दाखेरि ठग प्रवृत्तिबाट जुन बोलिरहेछ, बैगुनी केटोले जुन तर्क दिइरहेछ, कुरा एउटा छ, अर्को इस्यु देखाइदिएर बोलिरहेको छ। अनि मान्छेले त्यसलाई पत्याउँछन्, उसको मात्रै कुरा सुन्छन्, अनि त्यो विपक्षीको कुरा सुन्दैनन्, मेरो कुरा पत्याउँछन् भनेर भनेको भने ठिकै हो, अथवा पैसा खाएर बोलेको भने नाटकमा जे स्क्रिप्ट लेखेर दिएको थियो त्यही बोलेको भने ठिकै हो। बोल्छ नि अमिताभ बच्चनले, शाहरुख खानले, त्यो जे स्क्रिप्ट त्यही बोलेको हुन्छ नि उनीहरूलाई, सत्य हो कि नसत्य होइन। त्यस्तै स्क्रिप्ट बोलेको भने बैगुनी केटोलाई मलाई भन्नु केही छैन। होइन भने बैगुनी केटोको के भन्छन् हेर्नुहोस् त, अध्यादेशबाटै आएको सरकार हो, के अरे तिमीहरू हौ भन् जन्मेको हौ भनेर भन्नु। माओवादी अध्यादेशबाट जन्मे हो त। बालकृष्ण नेउपानेको भनाइ लिने हो भने त माओवादीको हतियार सप्लाई गर्ने कुरामा त कता तिम्रो नाउँ पनि आएको थियो त्यहाँनिर त, बालकृष्ण भनाइलाको कुरा लिने हो भने त अब त्यसमा प्रमाण जुटाउने त मलाई थाहा छैन होइन। अनि अहिले आएर भने जतिखेर जे मलाई बोलिदिने क्या, अनि हामीले पत्याइदिनु पर्ने। त्यसैले बैगुनी केटो अलिकति धेरै बोल्न थाल्नु भएछ उहाँलाई, त्यो पनि पाथिभराको बारेमा चाहिँ यसरी बोल्नुभयो भने हामीले फेरि बिचरा भन्नु।
काम गरिरहेको सरकारलाई चाहिँ म त ढले ढले भन्ने जस्तो गीत गाएर यहाँ सरकार आजै भोलि नै ढल्छ भने जस्तो हल्ला गरियो, तर त्यो गीतमा मात्रै सीमित हुन्छ, राजनीतिमा त्यस्तो हुँदैन भने के हो त्यो?
त्यो व्यङ्ग्य गरेको होइन, ऊ व्यङ्ग्य गर्ने शैली छ नि त्यो त। राजनीतिमा किन राजनीति पनि हुन्छ गीतमा, तर सोसियल मिडियाले सरकार ढल्दैन भन्ने कुरा चाहिँ उसले भन्नु खोजेको है। गीत गाएर सोसियल मिडिया त उता ढल्दैन, ग्रासरुट जनताहरूले विकास चाहिरहेका छन्, गरिरहेका छन्, विकास पनि भइरहेको छ। जुन पनि आयो भने यति नै गर्ने भन्दा बढी के गर्छन्, कसले गर्छन् र? त्यही प्रचण्ड आए पनि के गर्ने हुन्, त्यही शेरबहादुर देउपा आए पनि के गर्ने हुन्? अलिक कमिसन खाने तलमाथि कम होला, बढी कुरा हो। अथवा एउटा आयो भने भारततिरबाट बढी कमिसन खान थाल्ने, एउटा आयो भने बढी चाइनातिर कमिसन खान थाल्ने, एउटा आयो भने अमेरिकाबाट बढी कमिसन खान थाल्ने भन्ने भिन्दै कुरा हो त्यो होइन। तर कमिसन त जहाँ पनि छ हेर्नुहोस्, यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर एउटा गीत छ कि, त्यस्तै गरेर कमिसन भन्ने बित्तिकै जहाँ पनि कमिसनको खेल छ, त्यो कमिसनमा उनीहरूले अरब अरबको कमिसन खाइरहेछन्, यो सबै जग जाहेर छ। तर के गर्नु, जसले कारबाही गर्नुपर्ने लट्ठी बोकेको छ, कानुन बोकेको छ, तिनीहरू नै उनीहरूबाटै नियुक्ति हुन्छन्, उनीहरू विचार चुप लाग्छन्। अनि नेपालमा हिम्मत गरेर बोल्ने भनेको त एक दुईजना मान्छे, पाँच सातजना मान्छेहरू छन्, त्यो पनि उनीहरूको बोली फेरि सुन्दैनन् मान्छेले, के हो कसो हो भन्छन्। फेरि अलिक कडा बोल्यो भने कुन देशको सिआइडी हो भनिदिन थाल्छ मान्छेले। हेर्नुहोस्, यो पनि विडम्बना छ यहाँनिर। तर समग्रमा के हिजोको के थियो भने, हिजोको संसदको पहिलो दिन हो, केपी ओलीको अरूभन्दा उत्कृष्ट बोली नै थियो त्यहाँ। एक नम्बर दिने हो भने केपी ओलीलाई एक नम्बर दिए हुन्छ बोलीमा। आफ्नो प्रशंसा गर्न पनि भ्याए, चुनौती पनि दिए नि त। कम्बोडियाको भन्छौ कि त्यो त्यो स्विस ब्याङ्कको भन्छौ कि कहाँको भन्छ, ल्याऊ न प्रमाण।
अहिले त मेरो पत्नीलाई शुद्ध जोडेर दुष्प्रचार गरिरहेछन् भनिरहेछन्।
गिरिबन्धुको हो, त्यही त। अब यो स्विस ब्याङ्कको ल्याउँ भन्छौ कि अथवा गिरिबन्धुको भन्छौ कि, ल्याउन प्रमाण भनिसकेपछि उसले त्यसरी दिइसकेपछि त्यो हामी खोज्छौँ भनेर त्यो उसको चार्ममा रहेन क्या। त्यो बौद्धिक गायक त्यो हाम्रो स्वर्णिम वाग्लेले बोलेको यो खोज्छु यो खोज्छु भन्नु चाहिँ त्यो पहिले पनि रविले यो खोज्छु यो खोज्छु फाइल खोल्छु भनेर चाहिँ उतै सिकेको जस्तै क्या, डमी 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 हुन्छ नि खेले, कहिले काहीँ रेलसेल गरे जस्तो गरेर उसले गरे। तर यसमा चाहिँ अब त्यो मलाई त्यत्तिकै इम्पोर्टेन्ट लागेन। तर
जस्तो हिजोको संसदमा प्रतिपक्षको बेन्चबाट चाहिँ प्रचण्डको चाहिँ सशक्त आवाज सुनिन्छ भन्ने अपेक्षा थियो सबैलाई, तर उनी किन ब्याक भए भनेर अहिले प्रश्न पनि उठिरहेछन्, किन ब्याक भए प्रचण्ड?
प्रचण्ड ब्याक भयो भन्दा तपाईँलाई एउटा कुरा बताइदिउँ, प्रचण्डले त्यो दिन बोल्ने कुरा मान्छेले हल्ला गरे नि, तर बोल्ने कुरा पहिले नै फिक्स भएको हुन्छ क्या। त्यहाँनिर तपाईँले जस्तै अब कसैले भन्छन् केपी ओलीले के लेखेर 3-4 पेज के दिए त्यो हेरिसकेपछि उनले आफूले नबोलेर अर्कालाई पठाए भन्छन् है। किनभनेदेखि तर के त्यो उनलाई त्यो भनौँ डायरी फेला परिसकेपछि उनले स्लिप पठाएर हाम्रो पार्टीबाट यो बोल्छ भनेर सभामुखलाई दिएको कुनै स्लिप दिने मान्छे गएको छ त कतै? देखेको छ? देखेको छैन। लाइभमा हेर्नु तपाईँले, किन उसको नाम पहिल्यै फिक्स भएको भए र उनले त्यो डायरी पाइसकेपछि अनि स्लिप पठाएर म बोल्दिनँ फल्नालाई बोल्न दिनुहोस् भनेर लेखेर पठाएको भए अनि सभामुखले संशोधन गर्न सक्थे। तर त्यो पठाएको देखिँदैन भनेपछि उनले डायरी दिनुभन्दा अगाडि नै उनले आफू नबोल्ने फिक्स गरिसकेको थिए। यो कुरा त ग्यारेन्टी हो, हेर्नुहोस् है। त्यसो भएपछि उसलाई त्यो डायरीमा के लेखेको थियो तर्सिए अनि बोलेनन् भन्ने जुन हाउगुजी गर्छ नि त्यो गलत हो। तपाईँले एउटा हेर्नुहोस् है, त्यसै म चाहिँ किन प्रचण्ड, तर प्रचण्डले कहिले काहीँ के गर्छन् भनेदेखि नि एकपटक काठमाडौँमा मजदुर दिवसको दिन ठुलो आमसभा थियो, करिब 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 80-90 हजार मान्छे नै भेला भएको थियो त्यतिखेर, 1 लाखै भनौँ न मान्छे त्यति भेला भएको थिए। अनि त्यसमा चाहिँ एक महिनादेखि प्रचण्डले भाषण गर्ने भन्ने कुरा फिक्स थियो। तर जुन बेला भाषण गर्न सुरु गरियो नि त्यतिखेर प्रचण्ड आएनन् त्यहाँनिर। बाबुराम भट्टराई जसको नाम एक महिनादेखि विराटनगर भाषण गर्ने त्यो दिन भनिएको थियो, बाबुराम भट्टराई चिफ गेस्ट भएर भाषण गरे। प्रचण्ड चाहिँ डाँडाको एउटा रेस्टुरेन्टमा गएर त्यही तपाईँले सर्लाहीको छ नि त्यो सांसद
अमरेश कुमार सिंह,
अमरेश कुमार सिंहसँग गएर डाँडामा के कुरा गरेर बसे। अब यहाँ के छ भनेदेखि सुरक्षाको दृष्टिकोणले इन्डियाको कुनै एजेन्सीले उसलाई जानकारी दियो, यहाँ तपाईँ नजानुहोस्, त्यहाँ यस्तो खतरा छ, तपाईँ त्यहाँबाट साइड लाग्नुहोस् भनिदिएकोले उनी सुरक्षित ठाउँमा अवतरण गर्न गयो भने कसैले भन्छन्। तर त्यो कुरा चाहिँ हामीले प्रचण्ड नसोचिकन यतिकै कल्पना गरेर हुँदैन, किनभने अहिले त एभाइलेबल छ नि त, गएर सोधे हुन्छ प्रचण्डलाई किन तपाईँले त्यो छोड्नु भएको थियो भने अहिलेसम्म त राज खोलेको छैनन् किन, त्यो त फेरि उसले पनि भन्नु पऱ्यो। फेरि तपाईँहरू अलि एक्सेस हुने त छ नि त अमरेश सिंह, तिनलाई सोद्धा पनि हुन्छ किन त्यतिखेर तपाईँले लिएर जानु प्रचण्डलाई वहाँनिर रेस्टुरेन्टमा माथि डाँडामा। तर जसरी त्यहाँनिर आकस्मिक रूपमा छोडेका थिए त्यसै गरी त्यो डायरी पाएपछि आकस्मिक रूपमा छोडेको छ भने कुनै सुरक्षाको तानाबाना छ क्या यहाँनिर? त्यहाँ पनि सुरक्षाको कारणले हो, यहाँ पनि सुरक्षाकै कारणले केही न केही गडबड छ क्या यहाँनिर। सबैको सातो उडेको छ हेर्नुहोस्, केही न केही घटना हुने प्री प्लान यहाँ तयार छ कि, किन ज्योतिषीहरूले पनि त्यही भन्दैछन् होइन। ज्योतिष मात्रै होइन, जगमान गुरुङ जसलाई एमाले विश्वास गरेर प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको थियो है, ती जगमान गुरुङजी जो हामी सबैले श्रद्धा गर्छौँ उनको भविष्यवाणी एकदम मिलिरहेको हुन्छ, जसले नेपालमा रामको जन्म भएको पनि प्रमाणित गर्न खोजेका थिए, त्यसमा चोचोमा मोचो मिलेको थियो केपी ओलीको र उहाँको। अहिले उहाँ राजालाई जसरी पनि ल्याउनुपर्छ भनेर लाग्नु भएको छ होइन, लाग्नु भएको छ नि। र उहाँले के भन्नु जगमान गुरुङले भनेदेखि 82को सुरुमै राज संस्था नेपालमा राजा ज्ञानेन्द्र राजगद्दीमा बस्छन् भन्नुभएको छ, 82को सुरुमै। आज माघ 19 गते भनेर मानिसहरूले धेरै राजाको नेगेटिभ लेख्न थालेपछि मैले के गरेँ भनेदेखि फेसबुकमा मैले हालेको छु स्टार, तपाईँले हेर्नुभयो भने मैले के हालेको छु भने नि 7 साल कार्तिक 22 गते सानोमा राजा भए, पछि आएर 58 सालमा जेठ 22 गते दोस्रो पटक राजा भए, अब तेस्रो पटक चाहिँ 2081 को चैत्र 22 गते हो कि 2082 को वैशाख वा जेठ 22 गते हो, यो तिनवटा 22 गते मध्ये कुनै दिन त झ्याप्प, किन त्यो चिना चिना हेर्नेहरूले भन्छ नि त। अनि तिनवटा कहिले हो त भनेर मैले प्रश्न सोधेको छु होइन त्यहाँ मान्छेहरूलाई, किन म त ज्योतिषी होइन। ज्योतिषीहरूले चिना चिना हेरेर भनिदियो भने जगमान गुरुङको आशय र अन्य धेरै गुरुहरूको आशयको कारणले के देखिन्छ भने ज्ञानेन्द्र राजा फेरि पुनर्स्थापित हुँदैछन्। आखिर नासो भनेर छोडेको मैले त अझ थप के भनिदिएको थाहा छ, गोरखनाथको मन्दिरमा खिचडो चढाउन गए, थाहा छ नि तपाईँलाई?
अहिले सक्रिय रूपमा लागेका पनि छन्।
गोरखनाथले सुन्नुहोस् न, गोरखनाथले पृथ्वीनारायण शाहलाई यो दही खा मुखबाट निकालेर दिँदाखेरि पृथ्वीनारायण नखाएर छोड्दाखेरि खुट्टामा लाग्यो, खाएको भए त यहाँ जे बोलेको त्यही पुग्थ्यो, हेर खुट्टामा लाग्यो, अब त जहाँ जान्छ त्यही जित्छस् भनेर भन्ने वरदान दिएर गयो अरे। अनि त्यहाँबाट नेपाल एकीकरण गरेको पृथ्वीनारायण शाहले गोरखनाथकै आशीर्वादले भन्छन्। त्यही गोरखनाथको मन्दिरमा गएर खिचडो चढाएका छन्, खिचडो खाए भन्ने विषय अब के भन्छ, खिचडो चढाउनु र खिचडो प्रसादमा खानु भनेको त्यो बोलेको मुख खाएका छन् नि, फ्यालेको छैन, अनि बोलेको पुग्छ कि भनेर बोलेको के पुग्छ भन्दाखेरि मैले नासोको रूपमा फिर्ता गरेको भनेका थिएँ दरबार छोड्नुभन्दा अगाडि। अब नासो भनेको त फिर्ता लिने गरी अनि पहिले नै उसले नासोको रूपमा सिर्फ जिम्मा लगाएको भनेका छन्, गद्दी जिम्मा लगाएको छन् भने अब यिनले छिटै नासो कति दिनलाई दिने त, हेर्नु नासो कति दिनलाई दिने त, 10 वर्ष 20 वर्ष, जीवनभर त नासो दिँदैन। नासो भने फिर्ता 20 वर्ष भयो भनेपछि यही चैत्रको 22 गते अथवा 82को वैशाख 22 गते अथवा जेठ 22 गते, यो तिनवटा दिन 22 गतेमा कुनै न कुनै दिन नासो उनले फिर्ता लिन सक्छन्, खिचडोको शक्ति पनि आउला।
झन्डै 20 वर्ष भयो।
र चिनाले पनि त्यही बताइरहेको छ, उनी त्यति हडबड हडबड पनि गरेका छैनन्। त्यसो भएपछि
चिनाले त्यसो बताए पनि बाहिर माहौल त त्यस्तो देखिँदैन नि त।
तपाईँले राजा एउटा कुरा बताउनुहोस्, राजा जतिखेर जुम्ला गएका थिए, जुम्लामा त्यति मान्छे कहिले भेला भएको थिए? अरू पल्ला कहिले भेला भएको देख्नु मात्रै थिएन नि त। नारायण के अरे दुर्गा प्रसाई मार्फत झापामा पहिलोपल्ट जाँदाखेरि कम मान्छे भेला भएको थिए, अथवा नेपालगञ्ज जाँदा, भैरवा जाँदा, अथवा वीरगञ्ज जाँदा, जनकपुर जाँदा, जहाँ जाँदा पनि तपाईँले अहिले हेर्नुहोस् राजा जहाँ जान्छन् त्यही मान्छे भेला भएको देख्नुहुन्छ। त्यो मान्छे के भएको त्यहाँनिर?
त्यो त यो अहिलेको वर्तमान सरकार, वर्तमान राज्य सत्ताधारीहरूको विरुद्धमा देखिएको आक्रोश देखिन्छ।
भोज खान गएको होइन। ओ त्यो सबै जोड्नुहोस् त, मान्छे जुम्लामा त यहाँदेखि गएको होइन नि त, झापामा त कैलालीदेखि आएको होइन नि त, होइन भन्नुहोस् त, आफ्नो आफ्नो एरियाको मान्छेहरू हो नि त। यो सबै हेर्दा के देखिन्छ भनेदेखि राजा आऊ देश बचाऊ त भन्ने मान्छे धेरै छन्। अब तर म विजय मिश्रले भनेर मात्र त हुँदैन, हामीले त एउटा माहौल क्रिएट गरिदिने हो, ल है यस्तो छ है भनेर तिमीहरू जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राष्ट्र संस्था आउन सक्छ है, गणतन्त्रवादीहरू होसियार भनेको। अब हेर्नुहोस् त, संविधान संशोधन गरेनन् भनेदेखि नि झन् छिटो राष्ट्र संस्था फर्किन्छ। संविधान संशोधन गरेर कम्तीमा के हुन्छ भने सबै द्वन्द्वमा इन्भल्भ भएका शक्तिहरूलाई मूलधारमा राजनीतिमा ल्याए मात्रै द्वन्द्व व्यवस्थापन हुन्छ। राज संस्था र नेपाल आर्मीलाई बाहिर राखेर द्वन्द्व व्यवस्थापन गरिएको थियो। हेर्नुहोस् है यहाँनिर तपाईँले हेर्दा नेपाल आर्मीलाई र राज संस्थालाई बाहिर राखेर यो द्वन्द्व व्यवस्थापन गरेको यो युएनले, यो जस्तो घृणा काम कसैले गरेको हो त? यो यसलाई हामी त्यत्तिकै अँ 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 भनेर भनिदिएको, हामी खाना पाएको छौँ भन्नु पाएको भयो, अँ अँ गर्छ। तर सेनालाई क्याम्पभित्रै राखेर शान्ति प्रक्रिया अगाडि बढाएको थियो। सेनालाई कहीँ खाने क्याम्पभित्र राख्ने हो, कहीँ नजग्दा त हेर्नुहोस् नेपाली सेनालाई कमजोर बनाउन कस्तो प्रयासहरू गर्दैछ भारतले, अनि हामी ठुलो ठुलो हेरेर बसिरहने। अनि सेनालाई त हामीले झन् हौसला दिनुपर्ने, झन् अगाडि बढ्नु। अब त कोही बाँकी छ भने नेपालमा नेपाली राष्ट्रियताको पक्षमा बाँकी छन् भन्ने कोही भनेको त्यो भनेको केही नेताहरू पनि छन् चाहिँ होइन, तर नेता बाहेक प्रशासनिक निकायहरू, राज्यका निकायहरू हेर्ने हो भने नेपाली सेना अहिले सबैभन्दा विश्वासिलो पात्रको रूपमा रहेको छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि उनीहरूको पनि कुरा सुन्नु पऱ्यो नि त। सेनाको सङ्गठन के चाहिरहेको छ त थाहा छ? राजा वीरेन्द्रलाई एकपटक यो बौद्धलाई आइसकेपछि नि भारतीय नागरिकहरूलाई यहाँ बस्ने अलिकति नागरिकता दिन खुकुलो गर्ने गरी एउटा ऐन बनाएर यिनीहरूले लगेको थियो। अब संसदभित्र त जे भने त्यही मान्थे नेपाली बिगुवाहरू त होइन।
राजा त्यहाँनिर गइसकेपछि नेपाली सेनाले राजालाई एउटा सुझाव पठायो, सरकार यो नगरी बक्सियोस्, यसले हाम्रो राष्ट्रमा ठुलो आघात पुग्छ भनेर पठाइसकेपछि सेनाको आदेश मानेर उसले के गरे, त्यो चाहिँ अदालतमा पठाए बुझ्नलाई के गर्ने यो भनेर। अदालतले पनि नगर्नु भनेपछि राजाले त्यो साइन गरेन र त्यतिखेर बचाएको थियो। त्यसबाबत राजाले ठुलो मूल्य चुकाउनु पर्यो भिन्दै कुरा हो, तर त्यो सेनाको सहयोगको सुरुवात त सेनाले सहयोग के अरे सुझाव दिएको हो नि त। कहिलेकाहीँ के हुन्छ भने कालु पाण्डेलाई राख्ने कि विराज बखेतीलाई सेनापति राख्ने भनेर पृथ्वीनारायण शाहले कालु पाण्डे नराख्ने र विराज बखेती राख्ने भन्नुभएको थियो। तर जनताले होइन होइन कालु पाण्डे भनेपछि जनताको आवाज सुनेर राखिदिएको थिए। राजा वीरेन्द्र पनि त्यही भनेर जनताको आवाज के छ भने 37 सालमा जनसङ्ग्रह गराए बहुदल कि सुधारेको पञ्चायत विभाजन। अब यो सबै हेर्दा के देखिन्छ भने त्यही भएर राजा वीरेन्द्रको स्वभावले गर्दाखेरि मदन भण्डारीले पनि राजा पनि एउटा शक्ति हो भनेर स्वीकार गरेका थिए। धेरैजना चाहिँ यस्तो छन् कि राज संस्थालाई स्वीकार गर्ने धेरै कम्युनिस्टहरू पनि छन्, धेरै डेमोक्रेट बिपीले त राज संस्था नेसङलाई आवश्यकै छ भन्ने थियो। नेपाल यसो दुई ढुङ्गा बिचको तरुल भएको कारणले गर्दाखेरि कतैतिर बिक्री नहुने मानिस कोही छ भने यहाँनिर शाह वंश हुनसक्छ भनेर होइन, उनीहरूको पनि हुन त शाह वंश पनि त्यति दुधले धोएको चोखो त थिएन, विभिन्न किसिमका विभिन्न खुरापातहरू त गर्दै आएको देखेका छौँ। शाह शासक सक्रिय हुँदै मै जेल परेको छु, तर त्यतिखेर जेल पर्ने अहिले जेल पर्नेको सिस्टम हेर्दाखेरि के लाग्छ भनेदेखि जुन जोगी यिनीहरू पनि त्यस्तै त रहेछन् आखिरीमा, सत्तामा पुगेपछि यिनीहरू यस्तै गर्छन् त भनेपछि बरु अब देश बचाउने मान्छेलाई यिनीहरू फेरि त विदेशीसँग पैसा लिने, चुनाव उठ्ने, अनि विदेशीले जे भन्यो त्यो पास घरि महाकाली पास गरिदिने, घरि कोशी पास गरिदिने, घरि गण्डक पास गरिदिने, हिमाल आधा उता दिने। बिपीले गरे पनि त हिमाल उता दिएको गलत हो क्या त्यो चाहिँ, फेरि हिमाल आधा उता दिने, यो सबै कुरा गर्दा बाँड्नुसँग बाँडेर म ठुलो नेता भनेर साइन गरेँ। त्यस्ता राष्ट्रघाती भन्छु म तिनीहरूलाई चाहिँ। त्यो राष्ट्रघाती गर्नेहरूलाई फेरि हामीले राखिदियो भने कुन दिन हिमाल पनि चाइना लगिदिन्छ। यहाँ कम्युनिस्टहरूलाई त्यो हिमालदेखि मतलब छैन, उनीहरूलाई त सत्ता र पैसा। किन कुनै कम्युनिस्ट यहाँ हेर्नुहोस् त नगनाएको छ अहिले नेपालमा, जो आफूलाई कम्युनिस्ट भन्छन् र अलि नगनाएको भनेको तपाईँले हेर्नुभयो भने नारायण मान विद्युत अथवा चित्रबहादुर केसी त अर्को त्यहाँ हिजो बोल्दै थिए होइन, ती एक दुईजना छन् नगनाएकोमा, तर मयु भन्ने त्यो नारायण गाई श्रेष्ठ पनि ठस ठस गनाएको छ हेर्नुहोस्। अनि अब प्रचण्डको त कुरै नछोडौँ, राजाको पृथ्वीनारायण शाहको दरबारै क्याप पार्न खोजेको हेर्नु झ्याप, बाफ्रे बाफ्रे। भनेपछि अब यो सबै हेर्नुभयो भने के भन्छ, रियालिटीमा के छ भनेदेखि अब यहाँ मान्छेले के भन्छन्, रविलाई पेल्नुपर्छ, थन्काउनुपर्छ, गर्नुपर्छ। तर रविलाई पेल्ने थन्काउने कुरा पनि उसले कमजोरी नभएको भए मान्छेले त्यो गर्दैन थिएन, उसलाई पनि आक्रमण कमजोरी त उसको पनि छ। त्यसैले धमी चस्मा लगाएर हेर्दाखेरि अलिक धमिलो धमिलो तरिकाले क्लियर देखिँदैन ऊ ठग हो कि होइन भनेर, तर धमिलो तरिकाले कतै ठग त होइन भनेर देखिन्छ क्या। धमिलोलाई क्लियर बनाउन त कानुनलाई त पर्खिनु पऱ्यो नि हामीले त। तपाईँले मिडियामा आइरहेको छ केजरीवाल भन्ने थियो, उसलाई थुनामा राख्यो, ऊ आएर फेरि मुख्यमन्त्री हुन सक्थ्यो नि त, तर उसले के गर्यो, सुरुमा राजीनामा दियो। मलाई एउटा ब्लेम त लाग्यो, जबसम्म त्यो क्लियर हुँदैन तबसम्म बस्दिनँ भनेर। अब यहाँ के छन्, कुदेर जान्छन्, मलाई चाहियो यो छिटो, त्यो वृद्ध भत्ता माग्न गयो जस्तै क्या मान्छेहरू हुन्छन् नि। वृद्ध भत्ताको त राइट हो, उनीहरूको भत्ता छ, उसले पनि अब त्यो भत्ता माग्न गएको त हो उसले पनि, त्यो अरू के हो त भन्दाखेरि त्यसरी गर्न जानुहुँदै थियो। तपाईँलाई के अरे तपाईँको रविको पुनर्बहाली गर्नु अथवा त्यो निलम्बन फुकुवा गर्नु जायज हो भन्छु, त्यो माग्न आफू जाने होइन क्या, हल्का भएर
नमागी त देलान् जस्तो पनि छैन नि त।
होइन, नदियो भने दिँदैन नि, के छ र, जनताले फेरि जिताइहाल्छन्, के छ र। त्यही भएर अलिकति स्थिर हतार हतार गरिहाल्ने क्या, चक्लेट टिपाएर, चक्लेटी हिरो भन्छ नि मान्छेहरूले, त्यही मैले टिना हिरो भनेको थियो। ठ्याक्कै हेरेँ त्यो सिंहदरबारभित्र पसेको, त्यहाँभित्र कुरा गरेको, ठ्याक्क टिना हेरेको छ भने त लाजै छैन, अनुहार हेर्नुहोस् त भएर केही छैन। उसले यत्रो तिन तिन ठाउँमा गिनिज बुकमै नाम आइसक्यो चारैतिरबाट मुद्दा पर्नेमा भनेर, तर त्यो पनि मतलब छैन कि। मैले के भन्छु भने नि, लाज लाग्, अलिकति लाजको सरम हुन्छ नि मान्छेलाई, त्यही पनि तर कानुनले चाहिँ ल्याइदिए हुन्थ्यो। 84 त बाँकी छ त अहिले संसद हेर्नुहोस् तपाईँ थाहा छ, नयाँ कुरा उठेछ अहिले, स्थानीय चुनावभन्दा अगाडि संसद चुनाव गराउनुपर्छ भनेर कसले भन्यो? काङ्ग्रेसले भनिसकेपछि। यसको रहस्य मान्छेले बुझेको छैनन् के छ भनेर, किन भन्दैछ नि त स्थानीय चुनावभन्दा अगाडि गराउनु भनेर?
किन सङ्घमा हारेको मान्छे स्थानीयमा जाने होला?
त्यो पनि हुनसक्छ, पछि जानु छ।
पछि जानलाई हुन्छ भनेर। नत्र अहिले चाहिँ के अरे चुनाव, स्थानीय चुनाव पहिले गराइदियो भनेदेखि अनि त्यहाँनिरबाट मान्छे बाँचेको मान्छे उता फेरि लगाउनु पर्ने वाला झ्याउ हुन्छ, त्यो होइन, त्यो हुँदै होइन। नेपाली काङ्ग्रेसको महाधिवेशन गराउनको लागि त्यो चुनाव अगाडि भइदियो भने त चुनावको मामलामा महाधिवेशन गराउँदैन, सार्छन् एक वर्ष। आफै सभापतिको हैसियतमा रहिरहेको बेलामा अधिवेशन गराएर संस्कृत टिकट सिकट बाँडेर सांसदको ठ्याक्कै मिलाइदियो भने त अनि संसदमा पनि आफ्नो वर्चस्व हुन्छ। आफू सातपल्ट प्रधानमन्त्री त ग्यारेन्टी हुन्छ नि त्यसो भए।
भनेपछि त्यो लुकेको छ।
त्यो भित्र लुकेको हो नि त मान्छे, तर मान्छेले त्यसलाई विश्लेषण गरेको छैनन्। हेर्नुहोस्।